यहाँबाट यस्तो पुल छ ल हेर्नुहोस्, यहाँबाट ल यस्तो पुल, माथि डाँडा पुग्ने हो कि नपुग्ने हो। अब यस्तो एडभेन्चर भिडियो चाहिँ विश्व ट्राभल भ्लगमा मात्रै आउँछ, त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो यस्तो एडभेन्चर ठाउँहरू, जापानको कुना कुनामा लुकेर बसेको ठाउँहरू हेर्नको लागि चाहिँ सब्सक्राइब गरेर चाहिँ च्यानलमा जोडिन चाहिँ कसैले नछुटाउनु होला है त। यहाँ पानीको व्यवस्था र ठाउँ ठाउँमा चौतारीको व्यवस्था गर्नु पर्यो। यामासिनाबाट चाहिँ हिँड्दै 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 होइन यहाँसम्म आइयो। ल गाइज, एकदमै खतरा ठाउँमा आइपुग्यो होइन। ल साथी, यता फर्केर आयो भने त फेरि उकालो हिँड्नुपर्ने छ नि त अलिकति। जङ्गल चाहिँ हेरिरहँ जस्तो क्या यस्तो देखेपछि त फेरि। ल यता त उता खेतीपाती नै गर्नु होला जस्तो यार। काठैले यसरी वाल लगाएर बनाएको ल हेर्नु चाहिँ पग्लेर नझरोस् भनेर यसरी जाली लगाइदिएको। जति माथि माथि आयो घाम त्यति त्यति चकिलो हुँदै आइरहेको छ हेर साथी, धेरै रुखको छहारीले गर्दाखेरि। हेलो गाइस, सबैजना स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आजको यात्रा यस्तो भिर पाखा पखेरा बाटो पैटायो नि, ठिक छ। बाटो चाहिँ फेरि हेर्नु पऱ्यो क्या, फेरि गलत बाटो गयो भने त फेरि गाह्रो हुन्छ। ल हेर्ने पुल भने यस्तो क्या, जापानमा पनि यस्तो पुल छ अहिले पनि। ल हेर्नुहोस्, यहाँबाट चाहिँ यहाँ यसो यो खोला भयो, यहाँबाट यस्तो पुल छ। ल हेर्नुहोस्, यहाँबाट ल यस्तो पुल, यहाँबाट माथि आएर पुल। जापानमा आएर यस्तो पुल हिँड्नु पाउनु भने त भाग्यको कुरा हो नि होइन।
भाग्यमानी
भाग्यमानीहरूले मात्रै यस्तो यस्तो पुलहरूमा चाहिँ हिँड्न पाउँछ। अनि यो रुख त पनि कति धेरै ढलेर छ यार। यो हुरी बतासले चाहिँ रुख ढल्ने अनि त्यसपछि त्यो त्यतिकै छोडिदिँदो रहेछ क्या, लाँदैन रहेछ यार।
नेपालमा भए पो अब दाउरे खान्छ बाल्नु
होइन पुरै यत्रो यत्रो रुख ढलेर चाहिँ पुरै कुहिएर बसेको छ क्या। वाइट वाइट साथी, खत्रै बाटो आइयो त यार। त्यो हामी उता गाउँमा हुँदाखेरि चाहिँ होइन सैलुङ लेक भन्नेतिर आलुको बिउ लिन जान्थ्यो क्या। हाम्रोभन्दा माथितिर भन्दा रामेछापट्टि एकदम धेरै लेक। ए यस्तो बाटोभरि होइन पुरै जुका क्या, गडेउलै गडेउला जुकै जुका हुन्थे, जुकाले टोकेर रगत आएर धुनु हुन्थ्यो। अब यहाँ त सुक्खा छ होइन। ल गाइज, आजको यात्रा यस्तो हुँदैछ। थाकियो त अहिले त,
उकालो छ नि त ठाडै।
पुरै ठाडै उकालो रहेछ नि त यहाँ त है।
होइन, यस्तो भयो नि त। हुन त हाइकिङ भन्ने यस्तो
त्यही भने अब त्यस्तो अहिले त्यस्तो बुढाबुढी मान्छेहरू त हिँडेर गइरहेको थियो, अब हामी त त्यही त हिँड्नै नसक्ने भयो यार।
70 वर्ष भएको
अहिलेसम्म अलिअलि सम्मसम्मै थियो र खुब फुर्ती देखाएर हिँडेर आइयो होइन। यो उकालो लागेपछि त के आएर हिँड्न सक्नु नि, पानी पनि ल्याएन। आज जाने भयो, माथि डाँडा पुग्ने हो कि नपुग्ने हो।
पुगिन्छ हौ, पुगिन्छ।
यो पोललाई पछ्याउँदै जानुपर्ने भयो, यसलाई पछ्याउँदै जानुपर्छ। यो चाहिँ बाटोको चिन्ह रहेछ होइन। यो लगभग 10-10 मिटर जस्तोमा रहेछ। यसलाई पछ्याउँदै पछ्याउँदै ल फेरि अलिकति सम्म आएँ। अब चाहिँ बल्ल अलिकति सास आयो। ल यता जङ्गल र थुम्का कि के भन्छ अरे त्यस्तोलाई?
यता नि माथि जाने बाटो छ। माथि के छ हेर्नु, पोल रहेछ, पोल रहेछ कि बिजुली।
हँ ए बिजुली पोलतिर जानु हुँदैन। आमामामामा जङ्गल त के हो यार। यही बाटो फर्किने, उता झरेर गाडीमा जाने होला नि।
कहाँ अल्छी गर्नु, हाइकिङ पो आएको
हाइकिङ आएको हो होइन, अब अल्छी गरेर त हुँदैन हुन त, कुरो त सही हो।
नेपालको जस्तो ध्वजा बाँध्ने खालको सुझाव गरे।
त्यही भने
त्यो नेपालीले नै हो त यो गरेको।
नेपालीले त कहाँ हुन्छ यार।
के लाग्छ गाइडहरू कमेन्ट गर्नु होला।
ल यार कहीँ केही देख्दैन त, पुरै घना जङ्गल, वान्ली जङ्गल। त्यही झिङ्गा र त्यो किरिङ किरिङ गर्ने त्यही झ्याउकिरी र झिङ्गा मात्रै उ गरिरहेको। यहाँ के रहेछ ल, यहाँ पनि बिजुलीको पोल रहेछ ठुलो, विद्युत गृह नै रहेछ नि यहाँ त, ठुलो ट्रान्सपोर्टेसन।
टेक्नोलोजी।
जङ्गलमा यस्तो छ, जङ्गलमा यस्तो यस्तो यो विद्युत होइन के हो यहाँ उताबाट लिएर आएर।
अब त अलमल आउनु लाग्यो क्या ब्रदर, आउनु लाग्यो क्या सहरदेखि लाग्यो
यो त यामासिना हो त, कस्तो कुरा अरे।
त्यही त।
हामी त उता हिगासिनो के अरे हिगासिनाबाट उतापट्टि जानुपर्छ।
अब तर त्यस्तो धेरै छैन,
कति कति टाइम बाँकी छ हेर त,
जम्मा 1 घन्टा 10 मिनट छ।
अझै 1 घन्टा 10 मिनट हुनुहोस् त, अनि थोरै हो त।
माथिबाट के आएको यो ठुलो हो,
त्यहाँ चाहिँ खोला रहेछ, खोल्चा होइन, सँगसँगै सँगसँगै भइरहेको छ। यो चाहिँ अब पुलै हो, त्यो त्यहाँ त्यो विद्युतको पानी नजाओस् भनेर यता कटार लिएर आएको छ। यो के कट्नु नि यस्तो यहाँ पुरै पत्करले भरिरहेको, ठुलै स्वर आयो त खोलाको हो कि हावाको हो, कुलुङ गऱ्यो त।
ठुलो त छैन,
त्यही भनेर त्यत्रो ठुलो स्वरै आउने खोला त हुन नपर्ने हो भन्छु म। ल हेर्नुहोस् गाइज, यस्तो यस्तो चाहिँ जापानमा आएर चाहिँ कसैले पनि यस्तो जङ्गल चाहिँ जापानमा आएर कसैले पनि देखाउँदैन है। ल गाइजहरू होइन, यो चाहिँ हामीले मात्रै यस्तो देखाउने होइन, ल विश्व ट्राभल भ्लगमा मात्रै आउँछ यस्तो एकदम एडभेन्चर ठाउँहरू भनेको चाहिँ।
देखाउँदैन।
अब त्यो ठुला ठुला सहरहरू, झिलिमिली सहरहरू होइन, ठुला ठुला बिल्डिङ, टावर, अब यस्तो यस्तोको त भिडियो त अब सबैले बनाइरहेको छ होइन, घर वरिपरिको। अब यस्तो एडभेन्चर भिडियोहरू बनाउने भनेको चाहिँ भिडियो चाहिँ विश्व ट्राभल भ्लगमा मात्रै आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो यस्तो एडभेन्चर ठाउँहरू, जापानको कुना कुनामा लुकेर बसेको ठाउँहरू हेर्नको लागि चाहिँ फलो गरेर चाहिँ के सब्सक्राइब गरेर चाहिँ च्यानलमा जोडिन चाहिँ कसैले नछुटाउनु होला है त।
एकदम सेयर गर्नु होला, सेयर।
एकदम जति सक्दो धेरै साथीहरूलाई सेयर गरेर
जापानमा बस्ने सबैजनालाई, जापान आउँदै गर्नेहरूलाई।
यस्तो यस्तो जङ्गल छ ल हेर्नुहोस्। के अरे हामी उता तराईतिरको जङ्गलमा चाहिँ यस्तो रुख हुन्छ भन्थ्यो क्यारे, गएको त थिएन है। अब जापानमा आएर चाहिँ त्यस्तो जङ्गल हिँड्यो नि त ल। ल हेर्नुहोस् यहाँ के छ, यहाँ मन्दिर छ जस्तो,
यहाँबाट हामी राइट लिने।
राइट हो। ल ठिक छ, हो रहेछ ल।
स्वागत हो क्या, शुभ विवाह।
एडभेन्चर ठाउँ ल हेर्नुहोस्। ए यहाँ त पुरै ऊ रहेछ त, यो त जक्सनै रहेछ त। अब तलतिरबाट नि यताबाट नि आउने छ, यता नि जाने छ, यता पनि होइन।
त्यही सान्झोतिरबाट आउने अर्कै होला कि होइन?
के हो त इस्यु, के हो यो तोरेहरू?
तोरेहरू के हो त?
अब कतापट्टि हो त, राइटै हो त, यतै हो।
राइट देखा
ल है त, बाँदर आउँछ रहेछ, बाँदरलाई नचलाउनु भनेर चाहिँ यहाँ लेखेको छ क्या।
नजिक
के हो यो, danger stay away from the monkey. ल हेर्नुहोस्, बाँदरबाट चाहिँ टाढा रहनु होला भनेर चाहिँ यहाँनिर यसरी लेखेर राखेको रहेछ। ल हेर्नुहोस्, फोटो पनि नखिच्नु भनेको रहेछ। फोटो
फोटो भिडियो गऱ्यो नि क्यामेरै जाला है भाइ।
होइन, उसको फोटो खिच्ने होइन नि त, उसको अगाडि गएर उसको फोटो नखिच्नु भनेको हो क्या। ल ठिक छ, आजको यात्रा चाहिँ खत्रै भयो। पुरै क्यामेरामा चाहिँ होइन माकुराको जालो लाएर पुरै उ भइरहेछ।
मैले चाहिँ गिङ्काकुजी गएर त्यहाँबाट उक्लिने भनेको थिएँ, त्यहाँबाट उक्ल्यो भए चाहिँ कति त्यस्तै 45-46 मिनट लाग्ने भनेको थिएँ होइन हिँड्नलाई, त्यही मात्रै हिँड्ने भन्ने सोचेको थिएँ होइन। तर ब्रदरले यो बाटोबाट जानुपर्छ भनेर चाहिँ यो बाटो आएको त खत्रै भयो त।
एकदम।
होइन त्यहाँबाट गएको भए त हामी यतिखेर उहाँ डाँडामा पुगिसक्थ्यो होला नि त, पुग्थ्यो नि त।
उहाँ पुग्नु त टाइम लाग्छ, एउटै हो कि
होइन कहाँ एउटै हुन्छ। ल गाइस, यस्तो जङ्गलको यात्रा चाहिँ होइन जापान आएपछि यो पहिलोपटक हो। अब नेपालमा हुँदाखेरि पनि अब एसएलसी दिएर काठमाडौँ छिरेर 64 सालमा एसएलसी दिएर चाहिँ काठमाडौँ आइयो। अनि काठमाडौँ आएपछि दसैँ तिहारमा घर जाने हो, फेरि कहाँ यस्तो जङ्गल हिँड्नु नि भने त वर्षौँ भइसक्यो क्या यस्तो जङ्गल नहिँडेको त। यो त एकदमै अविस्मरणीय क्षण हुने भयो त आज त साथी।
एकदम। अब चाहिँ यस्तो हिँडिराख्नु सक्छ।
वाह गजब छ ल, दामी दामी। पानी चाहिँ एउटा किनेर ल्याउनु पर्थ्यो साथी, भसक्कै बिर्सिहाल्यो नि। भेन्डिङ मेसिन होला यहाँ डाँडातिर मान्छे हिँड्ने ठाउँमा त भने त के खाएर हुन्थ्यो रहेनछ नि।
उहीँ पुगेको थियो होला नि।
उहीँ पुगेको थियो हुन त। अब त्यो भेन्डिङ मेसिनमा नि अब ल्याएर त्यो हाल्नु पऱ्यो नि त होइन, कसले भारी बोकेर ल्याएर हाल्थ्यो। वाह शीतल हावा होइन, यस्तो हावा त कहाँ आउँछ र त्यहाँतिर त।
एसीको भन्दा मिठो हावा
त्यो त एसीको भन्दा मिठो हावा, स्वच्छ हावा।
नेचुरल।
हप्तामा एकचोटि चाहिँ यसरी हिँड्ने गऱ्यो भने पनि धेरै स्वस्थ भइन्छ यार। एक्सर्साइज चाहिँ डरै हुन्छ क्या,
हो नि, जिम जानै पर्छ।
जिम जानै पर्दैन क्या, त्यत्तिकै बोसो पग्लिन्छ। ल बल्ल यामासिना देखियो यार, हाम्रो टोल अलिअलि देखियो यहाँबाट, तर रुखले छेकिँदो रहेछ। यो के झार हो रे यो? पानी अमला हो क्या?
अनि
छैन त, फल्या फल्या भए त खानुहुन्थ्यो क्या र।
दुःखले यस्तै हुन्छ कि।
हो हाम्रो उताको पाखातिरको त पानी अमला त एकदम मिठो गुलियो हुन्थ्यो है, यतातिर त फेरि कस्तो हुन्छ, खानु हुने हो कि नहुने हो। ल यार यात्रा चाहिँ खत्रै भयो क्या आज।
बाटो चाहिँ एकदम खतरा हो।
उकाली ओह्राली तेर्सो भन्ज्याङ चौतारी बस्ने ठाउँ चौतारी त कहाँ, अब चौतारा बनाउनु पर्ने यतातिर एउटा दुइटा, तिमी र म भएर बनाऊ यार।
भन्ज्याङ चौतारी। जापान सरकारलाई निवेदन पत्र दिनु पर्यो।
त्योभन्दा नि श्रमदान गर्ने हो क्या। हर्क साम्पाङलाई बोलाउनु पऱ्यो यार।
पाइप लाउनु पऱ्यो कि पानीको व्यवस्था गर्नु।
यहाँ पानीको व्यवस्था र ठाउँ ठाउँमा चौतारीको व्यवस्था गर्नु पऱ्यो भनेर चाहिँ हर्क साम्पाङलाई पत्र काटौँ त यो भएन। खोइ विकास भएको यार, जापानले विकास गरेन यार। ल साथी अब यहाँ एकछिन बसौँ,
हो त, विश्राम गरौँ।
अलिक पर बस्नु पर्ला उता बस्नु त्यो काठको उसमा। ल हेर्नुहोस् गाइस, यस्तो खतरा ठाउँमा आइपुग्यो कि होइन, यस्तो खतरा ठाउँ चाहिँ होइन साँच्चै हो क्या, कसैले पनि देखाउँदैन क्या। ल ल हेर्नुहोस् यहाँ यसरी रुखको त अब जरै यसरी पल्टिँदो रहेछ, अनि अब त्यत्रो रुख छ अनि जरा त त्यति धेरै तल गएको हुँदैन रहेछ त, जरा त खोइ त सानो सानै छ त, तलकै माथि नै बस्दो रहेछ त यो रुखहरूको त। ल बस्ने ठाउँ भने यहीँ हो, यहीँ बस्छौँ एकछिन। ल ल ठिक छ, आज हामी कहाँबाट हिँडेर आएको रे?
यामासिनाबाट चाहिँ हिँड्दै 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 होइन यहाँसम्म आइयो। बाटो लगभग लगभग आधी जस्तो भयो होइन। अब थकै पनि एकदम लाग्यो। अब यहाँ चाहिँ अब चौतारी जस्तै एउटा चाहिँ होइन अलिकति सम्म दम्सिलो ठाउँ रहेछ। अब यहाँ एकछिन बसेर थकै मारौँ। ल हेर्नुहोस्, यात्रा आधी भयो होइन। अब माथि जति माथि माथि आयो घाम त्यति त्यति चकिलो हुँदै आइरहेछ हेर साथी। अब अघि त्यहाँ अलिकति तल चाहिँ अब धेरै रुखको छहारीले गर्दाखेरि शीतल थियो। यता हेर्दा त खुल्ला खुल्ला ठाउँ, माथि डाँडा त खुल्ला खुल्ला ठाउँ हुँदै आयो त राप्पो आउनु थाल्यो त के हो साथी। पुरा यो रुखहरू चाहिँ होइन ढलेको ढलै गर्दो रहेछ, काट्दै यतै छोडिदिए गर्दो रहेछ क्या। ल गजब छ ल। होइन यतिको त्यो यस्तो तेर्सो बाटो भयो भने त जति पनि हिँडिहालिन्छ नि। फेरि उकालो आउने बित्तिकै त फेरि फ्याँ भइहाल्छ। उकालो चाहिँ हिँड्नै नसक्ने क्या।
यहाँ बस्ने व्यवस्था रहेछ।
बस्ने व्यवस्था यहाँ अहिले यति होला, यस्तो बस्ने व्यवस्था यस्तो छ यहाँ। यस्तो बस्ने व्यवस्था बनाएर हुन्छ। यो रुख चाहिँ ढालेको कि ढलेको हो
हरियो हरियो त बुझ्दैन,
बुझ्दैन त, पग्लो पग्लो उक्लिया होइन,
धेरै भएर ढालेको नि हुनसक्छ कि
झरैदेखि उक्लिया फेरि उखल्ल्या हो कि।
ढाल्ने फेरि आफै ढाले कि बाटो बनाउनलाई चाहिँ ढालेको हो कि
अँ यो त काट्या हो, त्यस्तै छ, उखल्ल्या छ हेर न फेरि पग्लो पग्लो उखल्ल्या।
यस्तो बाटो त अनि कस्तो पग्लो उक्लिनु पऱ्यो है।
त्यही त।
उकालेकै हो,
ल सल्लाह घारी पो आयो त साथी अहिले त।
तल्ल बचाउनु
अँ माथि माथि आएपछि सल्लाह घारी पो रहेछ। कनिचिवा सिमासेन सिमासेन। ल यहाँबाट चाहिँ यामासिना राम्रोसँगले देखिने रहेछ। यहाँ यामासिना म बस्ने बिल्डिङ त्यही हो, यहाँबाट ठ्याक्कै प्रष्टै देखिने रहेछ होइन। अब तिमी बस्ने त अलि तलै हो, त्यही होइन, त्यहाँबाट देख्दैन, अलि यताबाट देख्छ। जेआर त्यहाँ गुरिरहेको छ। बल्ल यामासिना राम्रोसँग देखियो यहाँबाट आफ्नो टोल।
यसो रक्तै यो त बर्खा आउने भने त यहाँ त्यस्तो हुन्छ,
अँ त भने पानी यहीँ बाटै बाटो बग्ने रहेछ होइन।
बाटै बन्द हुन्छ होला कि
यस्तो बन्दै हुने गरेर त के बग्थ्यो, त्यो पनि अब पानी परेपछि त को आउँछ र यस्तो जङ्गलमा। अझ एक घन्टा छ, हिँड्नलाई थाकिसक्यो। हेर जङ्गलको यात्रा चाहिँ खत्रै भयो आज। यस्तो जङ्गलको यात्रा चाहिँ बेला बेला चाहिँ गर्नुपर्छ क्या। अब नेक्स्ट टाइम उहाँ जाने हो त। मैले अस्ति भनेको थिएँ नि त्यो आरासियाबाट माथितिर, बिर्स्यो नाम,
जानु त।
त्यहाँ पनि लास्टै टाढो छ, धेरै छ।
दाइजो हो म त के अरे हो
गइन्छ गइन्छ।
गइन्छ होइन त,
पानी ल्याए भए मजा आउँथ्यो।
हाम्रो डेस्टिनेसनमा चाहिँ पुगिन्छ नि।
पुगिन्छ अझ एक घन्टा।
अब हाम्रो बुद्धि कस्तो, यस्तो ठाउँमा चाहिँ अजिलो हम्बाकी त पक्कै छ भनेर सोच्ने बुद्धि कस्तो त यस्तो जङ्गलमा। त्यो मैले यामा के अरे यामासिना अरे त्यो उता आरासियामाको माथितिर डाँडामा जाने हो भने चाहिँ कता बाटो, यता कि यता कोची होइन तब कम्ती यहाँ 1.5 लिटर पानी लिएर जानु भनेर चाहिँ भन्दै थियो एआईले।
त्यही होला।
यतै हो,
ड्राइभर बस्छ त्यसले
यतै हो। ल ल ठिक छ। वाउ साथी ठिक छ होइन त।
एकदम।
यो पहाडबाट यस्तो बाटो छ भन्ने मैले सोचेको थिएन यार, तर मोबाइलले फ्याट्टै देखाइदिएर होइन, अब मोबाइलले देखाएपछि त जानु पऱ्यो, हिँड्नु पऱ्यो होइन। अब हामीले यता यामासिनालाई छोडेर आइहाल्यौँ। अब यता के हो त सहरको पालो आयो। अब हामी केही छिनपछि चाहिँ के हो त सहर देखाउनेछौँ। यहाँ भगवान् रहेछ,
पिएम चढाउने।
पैसा चलाइदिएछ, एक एक रुपियाँ 10-10 रुपियाँ। त्यो भगवान्को क्युआर कोड रहेनछ क्या। ल ल ल अब बिस्तारै बिस्तारै आइपुग्ने पनि थालेको छ। दाइमन्जीसम्म त ऊ छैन नि त, त्यहाँबाट माथि एकचोटि डाँडा पुगेपछि त फेरि तेर्सै जाने हो नि। अलिअलि ओह्रालो ओह्रालो जस्तै छ अझै। पहिला एकचोटि टपमा पुग्न चाहिँ गाह्रो भयो क्या। ल क्या शीतल आयो यार, हामी टपमा आइसक्यो त अब त होइन र। हेर न डाँडा छैन नि अब त।
अब त सम्म।
ल ठिक छ, अब चाहिँ उकालो सकियो, तेर्सै तेर्सो अब। ल तेर्सो त जति पनि हिँडिहालिन्छ नि होइन, तेर्सो त गइहालिन्छ नि मजाले। यस आजको यात्रा एकदम रमाइलो भयो यार। मैले भने बाटो आएर गएको भए चाहिँ यति रमाइलो हुन्थेन। अब त्यहाँ त अब त्यो एकैछिनमा पुगिहाल्थ्यो होइन। गाडीमा ट्रेनमा गयो, बसमा गयो, झऱ्यो, फेरि फुत्तै त्यहाँ त्यो कति 40-50 मिनट कति लाग्छ भनेको थियो हिँडेर जानलाई।
अनि त्यति नै हिँड्ने भनेर सोचेको, सोचे भन्दा धेरै डबल टेबलै हिँड्यो नि। ल वाह, जङ्गल, घना जंगल, ऐट के हो यस्तो साथी हो, जङ्गल त खत्रै छ त यार।
जापान
जापानको जङ्गल त खत्रै छ त। ल आमा, ल हेर त यहाँ तलतिर हेर त, ल तलतिर कस्तो छ यहाँ तलतिर, बब्बाल क्या जङ्गल चाहिँ। ल तलतिर मासतिर होइन।
कति रुख होला नि
ए गन्दियो नि त एकचोटि, कतिवटा रहेछ भने सब गन्दियो, परे म बिहोर्छु।
घरै पुगिन्न।
ल त्यो तेर्सो तेर्सो आएपछि चाहिँ मजाले हिँडिने रहेछ क्या, मेलो सरिहाल्छ क्या तेर्सो आएपछि त। जिन्दगीमा चाहिँ कहिलेकाहीँ यस्तो यस्तो अनुभवहरू पनि लिनुपर्छ क्या, सधैँ होइन खालि एउटै बाटो हिँडेको छ, एउटै बाटो हिँडेको छ, काम उठ्यो काममा गयो, काममा आयो घर आयो, भात खायो सुत्यो, फेरि उठ्यो फेरि काममा गयो, खालि एउटै बाटो ओर्दो रहेछ होइन सधैँ। अनि यस्तो यस्तो बाटोहरू, यस्तो यस्तो खतरा खतरा ठाउँहरू हिँडेपछि पो होइन ज्यान पनि बन्छ, ठाउँहरू पनि हेर्न पाइन्छ, चिनिन्छ, खोइ कुरो बुझेको क्या। अब त यो अलिअलि त ओह्रालो पनि रहेछ, बहुत शीतल आयो यार यहाँनिर आइपुगेपछि चाहिँ होइन, हावा पनि त्यस्तै होइन, बादल पनि लागेछ। ल वा ल साथी दामी दामी, ल एकदम मजा आयो। कस्तो भइरहेछ त अनुभव?
एकदम रमाइलो लागेको छ। कोही ठाउँ घाम होइन, कोही ठाउँ उकालो, कोही ठाउँ ओह्रालो, कोही ठाउँ सम्म शीतल हावा चलिरहेको छ बिचबिचमा। एकदम रमाइलो खुसी लागिरहेको छ।
एकदम रमाइलो छ।
नेपालतिर आफ्नै पहाडतिर होइन घुमे जस्तो अनुभव भइरहेको छ। तर यो चाहिँ हामी हिँडिराख्नुपर्छ कि अलि हेल्दी हुनुपर्छ होइन।
अलि हेल्दी हुनु पऱ्यो क्या,
रुमको त्यो चिसो एसीमा बसेर भन्दा यस्तो नेचुरल हावा खायो भने शरीर नै फुर्तिलो हुन्छ, जाँगर बढ्छ, जिम जानु पर्दैन, एक्टिभ भइन्छ नि त।
फुर्तिलो हुन्छ, जाँगर बल्छ, जिम जानु पर्दैन,
त्यही भएर म चाहिँ सबैलाई यही रिकमेन्ड गर्न चाहन्छु कि तपाईँ पनि हप्तामा त अब गाह्रै हुन्छ होइन, सबैको सेड्युलहरू मिल्दैन, महिनामा एकचोटि भए पनि जाने गर्ने भन्न चाहन्छु।
बोसो यसरी महिनामा एकचोटि भए पनि यसरी 2 घन्टा जति, 2-3 घन्टा जति यसरी हिँड्यो भने त धेरै राम्रो हुन्छ नि त हेल्थको लागि। ल अब चाहिँ अलिअलि ओह्रालो ओह्रालो पनि आयो। ल ठिक छ, बाटो ठिक छ नि, हेरेर आऊ नि। डायमन्ड चाहिँ पुग्नु पऱ्यो।
बाटो अरू त अप्सन
अहिले त हामी टपमै आइपुगिसकेका छौँ होइन, टप आएर चाहिँ अहिले यहाँ अलिअलि ओह्रालो झर्न थालिसकेका छौँ। फेरि एकछिन बस्नु पर्ला जस्तो लाग्यो।
अलि माथि गएर
फर्किँदा नि यही बाटो फर्किने हो?
यही त हो नि।
अब फर्किँदा त ओह्रालो ओह्रालो हुन्छ, जान त गइन्छ गइन्छ,
सजिलो हुन्छ कि फर्किनु, जाँदा झर्ने मात्रै त हो नि,
तर पानी खान पाइएन भने त मरिन्छ त यार।
त्यहाँ पाइएला नि तर त्यस्तै
त्यहाँ त पाइएला कि भन्ने आश छ यार।
अरू बाटोमा
पुतली हेर, पुतली पुतली
कालो। हामीले सानोमा पुतलीको टिको लगायो भने पैसा भेटिन्छ भन्छ,
लगाइदियो नि त, आज नभेटिहाल्छ। इसेन मानको बिटा भेट्यो भने त
1 करोड हापा गराउनुहुन्छ।
हाफाफ गराएर चाहिँ लाइफ अलिअलि बन्थ्यो। छुट्टै फिल हुने क्या होइन, जङ्गलमा आएपछि त छुट्टै आनन्द क्या।
अनि मजा नै बेग्लै कि
हेर न ल कस्तो ठाउँ क्या, ल हेर न यस्तो ठाउँ हिँड्दाखेरि ल आनन्द आउने क्या। त्यत्तिकै मान्छेले चाहिँ प्रकृतिसँग घुलमिल हुनुपर्छ भनेको भनेको त्यत्तिकै होइन क्या। पुरै अहिले त हामी यहाँ टपमा आयो नि त। ल ल आकाश बल्ल देखियो।
अहिलेसम्म त पुरै जङ्गलले छोपिएको थियो होइन, अहिले चाहिँ बल्ल आकाश देखियो क्या। ल ओह्रालो लाग्यो अब साथी, गुटुङटुङ झर्छौँ अब त। तर ओह्रालो हिँड्नु नि फेरि गाह्रो हुन्छ नि, खुट्टा खाँदिन्छ क्या फेरि।
सम्म हिँड्नु सजिलो,
खुट्टा खाँदिएर फेरि डल्लो
बाइक चलाउनु फेरि उकालो चलाउनु सजिलो होइन। भुइँ एक्सेलेटर दबाएपछि भयो, ओह्रालोमा फेरि तपाईँको लोडभरि सबै हातमा पर्छ, गाह्रो
थाम्न गाह्रो, थाम्न गाह्रो हुन्छ क्या।
हात थाक्छ।
अफ रोडको ओह्रालोमा चाहिँ गाह्रो हुने हो खासमा, खुरमुटेर झर्छ त। अनि
त्यो चाहिँ हाम्रो गाउँतिर सब अफरोड छ कि अझै कनेक्टिभ गाउँतिर
हाम्रो न तिम्रो सबैतिर अफ रोडै हो। ल के हो त्यहाँतिर त पिकनिक आउने ठाउँ जस्तो त, सम्म सम्म सफा सफा दम्सिलो दम्सिलो पाटो पाटा यसो फाँडेर चाहिँ त्यो गत रोपिदियो नि हो नि, मजाले फल्थ्यो होला।
बाटो बाटो जस्तो होइन,
के साह्रो कराएको यो किरा त है, एककोरो लाएर छु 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 कराएर यार कानै खाने गरेर।
जङ्गलमा यिनीहरूको कामै गर्ने।
अस्तिको बिदा दिन पनि एउटा नौलो अनुभव गरियो। गएर चाहिँ त्यो जापानको के भनौँ अब रेल, एकदम पुरानो रेल चढियो है, पुरानो पुरानो रेलहरू हेरियो चढियो र नौलो अनुभव गरियो। र आज पनि फेरि अर्को नौलो अनुभव गरियो। ल यस्तो अनुभवहरू चाहिँ अब एकदम लिइराख्नुपर्छ है। ल गाइज एकदमै खतरा ठाउँमा आइपुग्यो होइन, एकदम खुल्ला। यो हावा चलाएको आवाज आउँदो रहेछ, म चाहिँ खोलाको कलौँ आवाज जस्तो लाग्छ।
होइन त के गरौँ होला त्यो दानाहरू फल फल
के को होला त त्यो?
छेपारो
छेपारो?
गयो।
छेपारो त घरतिर नै आउँछ। कता हो साथी? तलतिरै हो,
के यो थियो भनेर
तलतिरै रहेछ माउन्ट दाइमोन्जी। ल साथी यता फर्केर आयो भने त फेरि उकालो हिँड्नुपर्ने छ नि त अलिकति।
अलि थोरै त हो, यति त हो,
उकालो त फिट्टिकै हिँड्नु नसक्ने भइसक्यो क्या।
फर्किँदा त सकिन्छ। हल्का इनर्जी चार्ज हुन्छ। च्याउ छ गाइजहरू, च्याउ
च्याउ
डेन्जरहरू ढल्ला जस्तो छ अवस्था। तलबाट कुहिएर जाने रहेछ कि
त्यही त, यो बुढो भयो क्या, बुढो भएर चाहिँ अनि यो
कति वर्षको भयो होला है।
त्यही त कुहिएर अनि त्यसपछि ढल्ने उठ्ने पल्टिने त्यो जरै
ल हेर्नु त छेपारो रङ फेरे यार,
यो छेपारो होइन नि,
के हो त हेर्नु न रङ नि कस्तो कलरफुलमा आयो।
यसलाई अर्कै खालको, यसलाई के भन्छ क्या,
लिजार्ड
छेपारो
छेपारो भनेको लिजार्ड हो,
के भन्छ क्या, एउटा
छेपारोकै प्रजाति हो हुन त।
प्रजाति हो, त्यस्तै त्यस्तै खालको हुन्छ होइन, तर भाले प्रजाति हो कि के हो, के भन्थ्यो बजारतिर, अब बिर्स्यो नाम। ल सबै यहाँ त ए रुख ढल्ने सुक्ने पुरै ढलेछ यहाँ त। केरो त अझै चम्किरहेको छ त्यहाँ,
हजुर
तिमी त अझै चम्किरहेको त भने, म त उकालो त फिट्टिकै हिँड्न सक्ने भयो, भेटा भेटा भइसक्यो। अनि अब एकचोटि राफ्टिङ जाउँ न, राफ्टिङ।
ऱ्याफ्टिङ
र्याफ्टिङ बिसाउने भन्दै बारुली कम्मर भाँचन कसरी हल्लाउने,
ऱ्याफ्टिङ त बवाल हुन्छ क्या, फेरि खस्यो भने पौडी खेल्न आउन्न भन्छ कि।
लाइफ ज्याकेट लाउनु।
ओके, ऱ्याफ्टिङ, बन्जी जम्पिङ होइन, हाइकिङ यस्तो त गरिराख्नुपर्छ, च्यालेन्जहरू गर्नुपर्छ कि।
त्यही भने। ल अब कति मिनट छ?
30 मिनट।
अझै 30 मिनट होइन के हो,
एकै
अहिले नपुग्ने भयो यार। अब अझै 1.5 किलोमिटर होइन, जति माथि आयो त्यति पावर आइरहेको तिमीलाई के हो? आखिर यहाँ पाइला चाल्न नसक्ने भइसक्यो, बुढो भयो यार। अब तिमी भर्खर 25 वर्ष भयो, म 35 वर्ष, 10 वर्ष बुढो भइसक्यो, अनि कम हो त।
त्यस्तो बुढो होइन, त्यो त झन् जवान भन्छ, किनकि तपाईँले एक्सपिरियन्स बटुल्दै बटुल्दै यस्तो त हिँड्दै हिँड्दै होइन, तपाईँ त झन् खतरा। मेस्सीलाई हेर्नु, जति उमेर बढ्दै गयो त्यति रेकर्डहरू झन् तोड्दै तोड्दै गइरह।
त्यो त हो कि, अब इनर्जी पनि त आउनु पऱ्यो नि त। ल यार जङ्गल चाहिँ हेरिरहँ जस्तो क्या, यस्तो देखेपछि त फेरि। ल हेर त ल, वाउ,
दृश्य अत्यन्तै सुन्दर प्रकृतिको उपहार।
प्रकृतिको उपहार भनेको
सिस्नो सिस्नो भए भए टिपेर लानु।
सिस्नो। यस्तो सुक्खा ठाउँमा कहाँ सिस्नो हुन्छ, अलि पानी पँधेरो पौवा जलकुम्बी त्यस्तो ठाउँमा हुन्छ क्या सिस्नो भने।
तल तल त थियो के अरे होइन, अलि बर्खामा त हुन्छ कि खै,
यस्तो सुक्खा ठाउँमा सिस्नो कहाँ हुँदैन क्या,
खोलातिर हुन्छ है।
रसिलो ठाउँमा हुन्छ क्या त्यो चाहिँ। त्यसलाई चाहिँ रसिलो ठाउँ चाहिन्छ। यतापट्टि पनि खोल्सा रहेछ होइन, गजबको पहिरो गएछ है क्या
हल्का
होइन। के त पुरै इनर्जी आइरहेको छ क्या, कुद्या कुदै छ त बा,
घामले पोलेर हो कि, छिटो घामले नपोल्ने ठाउँमा जाऊँ भनेर
कहाँ सक्नु यार त्यसरी। हाम्रो बुवा पनि जापान आएर चाहिँ जापानको जङ्गल देखेर चाहिँ छक्क पर्नु भएको थियो क्या।
हो है। यस्तो जापान
जङ्गल जापानले यस्तो जङ्गल बचाएर राखेको छ, नेपालले पनि सिक्नुपर्छ यो भन्ने चाहिँ हुनु पनि हो क्या। नेपाल डाँडाकाँडा त छ है सबै क्या, अब सुक्खा क्या छैन,
हो नि। हेर्नु त, यहाँ त रोड रहेछ त यार, बाटो खने रहेछ है। हामीले त पहिरो भनेको बाटो रहेछ।
बाटै छ, सब सुकेर होइन बसेको छ क्या। अब जापानमा अब काठै काठको घर बन्छ, यति धेरै काठ कहाँबाट ल्याउँछ, जतिवटा घरमा सबै काठै काठले बनाउँछ। यहीँ वरिपरि यति धेरै काठ हुने, यही त युज गरे छैन।
त्यही भनेको,
यो त युज नहुने खालको काठ हो क्या, कमसल खालको, धेरै जस्तो यो सल्लाह धुपी सल्लाह टाइपको छ है।
त्यही भएर होला,
त्यो भएर नि यो बलियो नहुने हुनाले भनेर चाहिँ नलगे होला क्या।
त्यही हुनुपर्छ।
न त लगिहाल्छ नि यत्रो यत्रो।
ए मरेछ है यहाँ अर्को जन्म दिएछ।
त्यही त यत्रो यत्रो रुख चाहिँ अब ढलेर बसेको छ होइन, लगिहाल्छ नि जसरी नि। युज हुने भयो भए त हाम्रोतिर भए कामीले गोल पोल्थ्यो होइन।
यस्तै आज रुख माग्न आउँथ्यो नि हाम्रो त,
गोल पोल्नु पऱ्यो, गोल रुख दिनु पऱ्यो भन्थ्यो।
हरियो रुख काटेर झडाले। यहाँ चाहिँ फाइनल्ली गाइज हामी भेटी चढाउने
ल के हो यो, भ्यागु त भ्यागु त रहेछ। ल ल यता त म त खेतीपाती नै गर्नु होला जस्तो यार।
रुखहरू सुकेर आफै ढल्ने रहेछन् कि आयु कति 300-400 वर्ष बाँच्छन् होला है।
यही हो यही हो। 25 मिनट।
मोटर बाटो हो कि यो बल्ल बल्लै होला।
ऊ यता देखा ऊ
मोटर बाटो नि कस्तो है, पर्खाल लगाएर बनाएको।
माथितिर खनेर झार्दैन क्या यिनीहरूले, सकेसम्म तलतिरबाट उखाने हो, टनल बनाउने हो। खन्यो भने त जति खन्यो त्यति भत्किन्छ नि, त्यो हो नि त दिमाग हाम्रोतिर। म गरम गरम लगेर
प्रत्येक वर्ष त्यो कर्णालीमा हेर्नु त कति बस खस्छन्।
त्यही त मतलब छैन क्या। ल जङ्गल पोइन्ट पोइन्टमा चाहिँ जङ्गल यति दामी दामी जङ्गल छ होइन, होइन छेड छेडमा चाहिँ भेटिन्छ। ओके छ, मुटु भ्याट्याक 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 गरिरह्यो क्या।
हेर्नु त बिरुवा यो घर लगाएर गाउँमा लाएर
चौतारा छ जस्तो त्यहाँ यार। एउटा भयो भने दिदो हामीलाई कि राखिदिनु पर्छ कि हेलिकप्टरबाट ल्याएर भएर र काठहरू सबै ढलेर कुहिएर बसेको छ यार। 1 किलो घट्यो होला यार आज त।
घट्नु त्यो बियर खाएको क्यालोरी त सकिएको छैन हजुर।
कहाँ नसकिनु नि यार। ल
ल यही मोटर बाटैबाट त आइने रहेछ
मोटर बाटोबाट आयो भने नि यहाँ आइपुग्ने रहेछ। अब
हामी भित्रै हो यतैबाट।
भित्रै हो, तर यहाँ कसरी वाल लगाएको छ हेर नि, बाँसले वाल लगाएको छ, काठैले वाल लगाएको छ नि।
यहीँको काठ यहीँ युज गरेको क्या।
काठैले यसरी वाल लगाएर बनाएको छ। ल हेर्नुहोस्, वाल पनि यसरी काठको मजाले चाहिँ होइन,
यहाँ भित्रबाट चाहिँ उ राखेर रहेछ यो रडहरू होइन, जाली पर्खाल काठ कुहिएन नजर।
त्यसरी टक्क काठले चाहिँ
यो काठ पनि एक्सपेरिमेन्ट गरेर यो नकुहिने खाले होला नि होइन।
यस्तो बनाइदिन्छ ल। पुरै काठले बनाएको छ क्या, बनाउनु दिमाग चाहिँ लगाउँछ क्या।
बिचबिचमा यस्तो जाली
ल यहाँबाट चाहिँ यता यामासिना
हेर्नु त बाटोमा यो जाली रहेछ क्या, यो माटो मात्रै नभएर जाली होइन काठ।
त्यो नपग्लियोस् भनेर यस्तो छ क्या। यति यति सानो ठाउँमा पनि होइन चाहिँ यो चाहिँ पग्लेर नझरोस् भनेर यसरी जाली लगाइदिएको छ क्या।
यति एडभान्स।
यता यत्रो फलाम ठोकेर होइन जाली गरेर यस्तो हो क्या। काम भनेको चाहिँ दीर्घकालीन हुनुपर्छ भनेको त्यतिकै होइन क्या।
एकचोटि होइन टक्क नभत्कियोस् के। यो सानो सानो बाटो बनाइदिएर चाहिँ यहाँ यतातिर चाहिँ बाइकिङ गर्ने भने होइन, बाइक लिएर आउने पनि खतरै ठाउँ रहेछ होइन। माथितिरै हो त भने
हो
फेरि उकालै चढ्यो त यार। जङ्गल क्या रमाइलो ठाउँ सम्म छ होइन। यहाँ त अलिअलि सम्मसम्म एकदम सिलो। माथि आइपुगिसकेपछि त अब अलिअलि ओह्रालो झर्छ, फेरि उकालो लाग्छ, अलिअलि ओह्रालो झर्छ, फेरि उकालो। उकालो त फिटिकै हिँड्न नसक्ने भइसक्यो यार। एउटा पनि भालु पनि भेटेन, चित्त पनि भेटेन, के पनि भेटेन त यत्रो जङ्गल आउँदाखेरि। के हो साथी, बाघ भालु चित्त एउटा दुइटा यसो स्याल मात्रै भयो भने देखायो भए हुन्थ्यो होइन।
हो तर यिनीहरू चाहिँ यस्तो होला कि दिउँसोमा मान्छे हिँड्नलाई उस पर्दै होला। विदेशीहरू हेर्नुहोस् न गाइडहरू जापान भ्रमणमा जङ्गलतिर छन्।
हामी पनि विदेशी नै हो नि, चाप्ने चाहेको
नै हामी त अहिले नेपाली दर्शकलाई भन्छ।
कुरो त्यस्तो हो।
कहाँको हो यसको यसो इन्टरभ्यू दिनुपर्ने।
इङ्ग्लिस बोल्न आउँदैन हेर, हेलो भन्नु बाहेक अरू आउँदैन। ल घाम चर्क्यो। ल साथी एउटा पोइन्ट चाहिँ आइयो है। यहाँबाट पनि देखिने देखिने ठाउँ रहेछ। यहाँबाट देखिने नि यही नै हो त। आमामामामा। अब यहाँ चाहिँ अब बस्दिउँ एक घन्टा बस्दिउँ भने गर्मी।
वेस्टिन
धोको यार अस्ति कि नजिकै रहेछ त।
ठिकै तल सिधै। अनि